गाइस, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा होइन। अनि यो चाहिँ आज मैले भिडियो गरेको थिएँ हामी माछा मार्नु जाँदाखेरि। अनि यो चाहिँ खोला भनौँ न, खोलै जस्तो हो। अनि यो चाहिँ नि कस्तो छ भने सफा छ क्या पानी। यो चाहिँ ट्राउट पर्छ क्या यहाँनिर। अनि ट्राउट पर्ने ठाउँ रहेछ। अनि हामी चाहिँ दुई गाडी आएको थियौँ अनि मार्नु भनेर। अनि कति सफा छ पानी क्या, नेपालको जस्तै छ पानी। अनि दुई गाडी आएको थियौँ। अनि यस्तो रहेछ यो ठाउँ चाहिँ, दामी रहेछ क्या। तर दामी रहेछ, खै त्यति खेलेको देखेन मान्छेहरू, एक दुईजना थियो थिनु त। अनि हामीले चाहिँ खानेकुराहरू पनि ल्याएको थियौँ होइन। अनि बसेर खानुलाई अब पार्कमा अनि खाँदै माछा मारौँ भनेर नि। अनि ट्राउट मनपर्छ नि त, अनि ट्राउट पर्छ कि भनेर चाहिँ गरेको। अनि हामीले चाहिँ चारो चाहिँ फेरि हामीले उयो ब्रेड र बनाना ल्याएको थियौँ। अनि बनाना ल्याएको थियौँ, त्यो मिसाएर लगाएको, त्यसमा चाहिँ पर्छ भन्थ्यो नि त। अनि यो खोलामा चाहिँ फेरि नदिँदो रहेछ क्या ब्रेड र उयो चाहिँ बनाना यस्तो उयोहरू फुडहरू चाहिँ नदिँदो रहेछ। लाबरको प्लास्टिकको उयोले खेल्नु पर्ने अरे। अनि थाहा थिएन हामीलाई त, खेल्यौँ एकछिन त। अनि भरे त एउटा खैरेले आएर तिमीहरूले केले खेलेको भन्न थाल्यो। अनि हामीले यस्तोले खेलेको भनेको, हुँदैन यस्तोले खेल्नु, प्लास्टिकको उयोले मात्रै खेल्नुपर्छ भन्नु थाल्यो। त्यहाँदेखि फेरि निक्ल्यो। अनि तर हाम्रो दिदी र नानीले, दिदीको छोरीले बल्छी हानिरहेछ। अनि खोला चाहिँ एकदम राम्रो छ क्या, पार्क पनि राम्रो छ। अनि रमाइलो भयो होइन। यो चाहिँ सटरडे हो, अनि सटरडेको दिन, अनि अब विकेन्डमा त छुट्टी नै हुन्छ नि त। अनि त्यही भएर केटाकेटीलाई पनि लिएर आएको थियौँ, मजै भएको थियो क्या। माछा चाहिँ कुद्ने होइन, माछा चाहिँ कुद्ने, तर बल्छीमा चाहिँ एउटै नपर्ने क्या, क्या रिस उठेको। अनि मेरो पालि बल्छी छोडेर चाहिँ, बल्छी सल्छी छोडेर चाहिँ एकछिन घुम्नु पऱ्यो भनेर चाहिँ यसो हेरेको। भित्रभित्र पनि रहेछ होइन खेल्ने ठाउँ। यो चाहिँ प्रायः जस्तो माछा मार्ने ठाउँ रहेछ हौ। तर हामीले चाहिँ अब यता ओहोर मात्रै पार्क रहेछ, भित्र त अब जङ्गलै रहेछ होइन। राम्रो लाग्यो क्या ठाउँ चाहिँ। अनि हरियाली, भर्खर अब जाडो सिद्धिन आँटेको थियो नि त। अब अहिले पनि, अहिले त अब गर्मी नै छ होइन। त्यतिखेर चाहिँ त्यो दिन चाहिँ अलिक चिसो चिसो थियो क्या। अनि हरियाली, भर्खर मुना पलाएर जङ्गलहरू पनि एकदम हरियो देखेको थियो क्या। अनि हामी चाहिँ एकछिन पर गयौँ क्या। अनि एउटा खैरेले भनेको थियो नि त, पाउँदैन खानेकुराले खेल्नु, प्लास्टिकको माछा हुन्छ नि त, त्यो बल्छीमा लाउने, हो त्यस्तोले खेल्नुपर्छ भन्नु थाल्यो। हो कि होइन भनेर चाहिँ नि। अनि त्यो बोर्डमा नोटिस देखेको थियो क्या हामीले। अनि त्यो हेर्दै हेर्दै हिँडिरहेको थियो। अनि म र दिदीको छोरा चाहिँ हिँडिरहेको थियो। अनि जङ्गलहरूको एकदम हरियाली क्या, तर मान्छेहरू चाहिँ थियो, हल्का थियो भनौँ न होइन। अनि हामी चाहिँ हिँड्दै हिँड्दै कहाँसम्म जाँदो रहेछ भनेर हेऱ्यौँ। अनि यही हो खोला, म चाहिँ वारी आएको छु। अनि वारी, अनि यता खोला पारी भनौँ न, सरी, खोला पारी आएको छु होइन। अनि यता अनि हामी चाहिँ दिदीको छोरा र म चाहिँ हिँड्दै गइरहेको थिएँ। त्यो नोटिस हेर्नु पऱ्यो, हो कि होइन, त्यसले बा ढाँटेको हो कि भनेर नि। अनि नोटिस बोर्ड पनि थिएन क्या त्यहाँनिर अगाडि। अनि हो कि होइन बा ढाँटेको हो कि, एकछिन खेल्नु पऱ्यो भनेर सम्झेको थियो। तर नि हामी बल्छी निकालेर चाहिँ हेर्दै हिँडेको हो कि होइन भनेर। अनि भित्र पनि डुल्नु पऱ्यो कस्तो रहेछ भनेर गएको। जङ्गल चाहिँ पुरै जङ्गल रहेछ होइन। अनि अलिकति परपट्टि ट्रेनको बाटो थियो रहेछ। अनि मान्छेहरू थियो। अनि हामी चाहिँ हेर्दै हिँडिरहेको थियो क्या। अनि उयो रुखमा टाँसेको थियो क्या त्यो उयो चाहिँ, नोटिस चाहिँ टाँसेकै रहेछ, हो नै रहेछ क्या, नपाउँदो रहेछ। अनि हामीले चाहिँ खेल्नु छोड्यौँ त्यहाँदेखि। अनि पहिले त ढाँटेको जस्तो लागेको थियो क्या त्यसले। अनि त्यहाँनिर नोटिस देख्यौँ हामीले। अनि म चाहिँ गइनँ तल त्यति। अनि छोरालाई पढ्नु लाएँ होइन। अनि पढ्नु लगाएको त हो नै रहेछ क्या, यसरी टाँस्छ क्या यहाँ चाहिँ नि। अब बोर्ड थिएन, अनि हामीले चाहिँ पत्यायौँ नि त, प्रायः जस्तो अब नोटिस बोर्ड टालेको हुन्छ नि त। अनि यहाँ चाहिँ यसरी कागजमा टालेको रहेछ क्या। अनि फर्क्यौँ हेरिसकेर हामी चाहिँ होइन। अनि हो रहेछ भनेर अनि दिदीहरूले पनि खेलिरहेको थियो नि त। अनि दिदीहरूलाई पनि भन्नु पऱ्यो, हुँदैन, फाइन लाग्छ, त्यसरी खेल्नु नहुने रहेछ भनेर चाहिँ हामी चाहिँ गयौँ। मैले चाहिँ एउटै पारिनँ क्या माछा चाहिँ, अनि एउटै पारिनँ। अनि हामी सोल्टी र हामीहरू आएको थियौँ। अनि सोल्टीको फ्यामिली थियो, अनि हामी अनि गएको। सोल्टीले पार्नु त पार्नु भएछ, सानो माछा पार्नु भएछ क्या।
अनि ट्राउट चाहिँ मजाको कुदिरहेको हुन्छ पानीमा, तर बल्छीमै नपर्ने क्या, क्या झोर भयो क्या। तर पनि रमाइलोको लागि आएको हो, यसो केटाकेटीलाई डुलाउनु, छुट्टी थियो नि त। अनि यो भिडियो चाहिँ फेरि लास्ट विकको ल, लास्ट विकमा छुट्टी थियो नि त केटाकेटीको, अनि त्यही भएर यसो डुलाउनु ल्याएको। अनि घरमै बसेर कति आइप्याडहरू हेर्छ भनेर नि यसो डुलौँ भनेर चाहिँ आएको थियौँ हामी खासै होइन। अनि राम्रै रहेछ ठाउँ चाहिँ। अनि मैले गएर दिदीलाई पनि भनेँ होइन, खेल्नु हुँदैन रहेछ भनेर। अनि दिदी पनि साइड लाग्नुभयो। यहाँ त नियम भनेको त नियमै हुन्छ नि त। अनि अब कानुनले त्यस्तै भनेछ भने त उयो गर्नु भएन। Thank you so much for watching.